हेलो नमस्ते सम्पूर्णलाई र welcome छ मेरो युट्युब च्यानल चिना गुरुङ भिजुअल भोइसमा। र आज फेरि म आज तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आएको छु। र आजको यो भिडियो आज जस्तो कि तपाईँले देख्न सक्नुहुन्छ, म आज चाहिँ यो फेवातालको माथि, यो फेवातालको मुहान है, फेवातालको मुहान यो हर्पन खोला पारी त्यतातिर चाहिँ आज चाहिँ असारको 15 गते राष्ट्रिय धान दिवस है, असारे महोत्सव हुँदैछ, त्यो पारीतिर हुँदैछ आज चाहिँ है, यो फेवातालको माथि मुहान फेवा फाँटमा है। र आज म त्यता आएको छु है। अब त्यहाँ के के छ आजको अब चाहिँ महोत्सवको अब चाहिँ क्रियाकलापहरू त्यो सबै तपाईँहरूलाई देखाउनेछु है। ल हेर्दै गर्नुहोला है। यो अब चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उता पारीतिर हो है, त्यहाँ बाटोमा चाहिँ अब मान्छेहरू चाहिँ हिँडेर जाँदैछन् है। ल उतातिर पारीसम्म चाहिँ बाइक र स्कुटीहरू नजाँदो रहेछ है, गाडी पनि नजाँदो रहेछ। र त्यही भएर चाहिँ पार्किङ चाहिँ यतैतिर गरिएको छ है, यो उतातिर पार्किङ यतैतिर गरिएको छ, यहाँ सबै पार्किङ यहीँ छ है। र यहाँबाट चाहिँ आफ्नो गाडी या स्कुटी बाइक पार्क गरेर चाहिँ यताबाट चाहिँ पैदल है हामी चाहिँ उता पारीतिर लाग्छौँ है। अब ल हेर्नुहोस्, ल यो बाटो चाहिँ जुत्ता लगाएर आएको चाहिँ कामै नरहेछ है। अब यस्तो पानीको बाटो भएर अब चाहिँ यसरी अब हिँडेर जानुपर्ने अवस्था छ है। ल मैले त स्लिपर पनि फुकालेर यहाँ हातमा लिएर हिँडेर जाँदैछु है। यहाँले ठिक गर्नुभएको छ, गमबुट लगाएर आउनुभएको छ है, एकदमै ठिक गर्नुभएको छ। ल यस्तो हिँड्ने बाटो भएर अब चाहिँ हामी चाहिँ अब कार्यक्रम स्थलतिर जाँदैछौँ है। ल हेर्नुहोस् है, ओहो गाह्रो है। यो तपाईँले यो ओहो यो खोला बगेर आएको देख्न सक्नुहुन्छ है। यो चाहिँ हर्पन खोला है, हर्पन खोला माथिबाट यस्तो मुहान है, यो तलतिर यस्तो मजासँग बगेर जाँदैछ है। ल हेर्नुहोस्, एकदमै रमाइलो ठाउँ, हिलो हिलोले है, भरिपूर्ण बाटो। अब पारी जानुको लागि चाहिँ अब त्यो पहेँलो अब एकदमै त्यो एक टाका एकदमै भाइरल भएको है, भाइरल येलो ब्रिज है। त्यो येलो ब्रिज हुँदै अब हामी पारी कार्यक्रम स्थलतिर जान्छौँ है। कार्यक्रम स्थल त्यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ है। ल जाँदै गरौँ, यहाँ दिदीहरू आमाहरू सबै हिँड्दै जानुभएको छ है। ल यस्तो बाटो रहेछ यार। सायद ल यो चाहिँ हर्पन खोलाको भाइरल येलो ब्रिज है, एकदमै भाइरल पुल हो नि त यो। ए मान्छेहरू है यहाँ चाहिँ ओहो सेल्फी पुल पनि है त यसको नाम है। ल मजाको छ।
अलि उताबाट। सानो।
ल अब हामी लगभग यो कार्यक्रम स्थलतिर आइपुग्नु लागेका छौँ है। तपाईँ चाहिँ त्यहाँसम्म चाहिँ गाडी पनि जान्छ जानलाई, तर चाहिँ अलि लामो बाटो पर्दो रहेछ। यताबाट यस्तरी घुमेर फेरि माथि गएर फर्किनु पर्दो रहेछ है। तपाईँ देख्न सक्नुहुन्छ यो माथिको डाँडामा पुरै हुस्सु लागिसकेछ है, हुस्सु लागिसकेको अवस्था छ।
बेच्न भनिरहेको हो।
ल फाइनली हामी चाहिँ यहाँ कार्यक्रम स्थलनिर आइपुग्यौँ है। तपाईँले हेर्न सक्नुहुन्छ यो है।
Ansari my team, Naresh Dai and the participants.
ल अहिले हामी चाहिँ यहाँ कार्यक्रम स्थलमा आइपुगेको छौँ है।
यसै गरी पुरुष खुल्ला
चाहिँ हाम्रो चाहिँ पुरुषहरू चाहिँ पुरै फोटो सेसन चल्दैछ। यो हो फेवा पाँच है।
हिलो दौड प्रतियोगितामा द्वितीय हुनुहुने मनिष भुजेलज्यूलाई आफ्नो
ल यही रहेछ कार्यक्रम स्थल है। ल यहाँ चाहिँ के हुँदैछ यता?
प्रमाणपत्र
ल यहाँ चाहिँ यो हिलो खेलाइ हो, भलिबल पनि चल्दै रहेछ है।
मेडल पुरस्कार ग्रहण गर्नको लागि अगाडि आउनु अनुरोध गर्न चाहन्छु।
अनि हिलो छाप्ने कार्यक्रम चल्दैछ यहाँ केटाहरूको है।
यसै गरी प्रदान गरिदिनु हुन म पोखरा प्रदेश परिषदका अध्यक्ष पूर्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सेल्युट गोर्खा केटाहरू हो के हो? यो सेल्युट गोर्खा ट्रेनिङ सेन्टर केटाहरू आएर रहेछ है यहाँ रमाइलो गर्न है, हिलो खेल्न है।
यसै गरी सर्टिफिकेट प्रदान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
है उनीहरू चाट्यो क्या त्यत्र फेरि अहिले।
पुरस्कार पनि छ, पुरस्कार पनि प्रदान गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। द्वितीय, उहाँ द्वितीय हुनुभएको छ। टग अफ वार धेरै हाम्रो खेलका गतिविधिहरू बाँकी नै छन् र त्यो कम्पिटिसन सकिसकेपछि हामी सबैले उहाँहरूलाई पुरस्कार र सम्मान प्रदान गर्नेछौँ। Thank you.
धेरै धेरै धन्यवाद छ। अब हामी यहाँहरूको माझमा पहिला आज सुरुवात हाम्रो समीक्षा बहिनीले एउटा गीत गाएर गरिसक्नु भएको छ भने अब असारे गीत गाउनका लागि खुसी आमा समूह मासमासका दिदीबहिनीहरू स्टेजमा आउनु होला। असारे गीतबाट सुरु गरौँ, त्यसपछि निर्जला गुरुङ, बालकाशी गुरुङ, गोमा लेक साइडबाट 5000, नरबहादुर थिम्जे तमुबाट रिबन डाँडा गाउँबाट 5000, तमु पे नु सङ्घ केन्द्रबाट रु 10,000, श्री उत्तम गुरुङबाट रु 5000, केशबहादुर गुरुङ एन्ड विद्या गुरुङबाट रु 10,000, श्री चोकबहादुर गुरुङ आइन चन्द्र गुरुङ सिर्जना।
कार्यक्रम।
टाढैमा हावा सरर, जता छ सोल्टीज्यू उतै नजर, जता छ निर्माया उतै नजर। र मलाई एकदमै माया गर्नुभएको गीत टिकटकमा है, फेरि 15 सेकेन्डको भिडियो त्यो पनि गाउँछु। मलाई अफिसियली गीतले भन्दाखेरि पनि लाइभहरूले गाएको, तर दाइलाई पनि म समीर माग्छु, थोरै टाइम दिन्छु। बाबाजीले रातभरि गाउँथे रे गीतै गीतमा मोहनी लाउँथे रे, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिराती पुरानो हुन्न कहिले नि। पक्कै पनि शरीर जतिसुकै बुढो भए पनि मन भन्दै हाम्रो बाबा टोलीलाई नाच्नको लागि आग्रह गर्छु म है। यता बाउटोली नाच्न पर्यो है, बाउटोली। मान्छे मात्र होइन, छोरी मान्छे पनि तयार हुनु होला। सबैजना छोरा मान्छे कहाँ अगाडि आउँछन् त नि? अगाडि आउने भए त अघि नै आइसक्थ्यो। हेर्नु त, हाम्रै आमा टोलीबाट आएछ बाबा। ओहो, भलिबल खेल्ने टोली फेरि यता हेर्नुहोस् त। म आउने बित्तिकै आँखा चाहिँ त्यहीँ गएको है। त्यस्तो हिलोमा पनि भलिबल खेलिराख्नु भएको थियो हाम्रो दाजुभाइहरू सबैजना। ओ आज त दाजुभाइ भन्दिनँ भाइ, सोल्टीजीहरू भन्छु। मेरो सोल्टीजीहरूलाई सबैजनालाई अगाडि आउनको लागि अनि बेसरी नाच्नको लागि मेरो चुलै निम्तो अहिलेबाट नाच्नको लागि रेडी हुनुहुन्छ? ल, अहिलेको विषयमा भने सल्लाह धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। आदरणीय गणेश गुरुङ दाइ, त्यसै गरी
ए खुस्स कुरा भन न मसित, सबै राम्रा जान्छौ त कोसित। सल्लाह धुपैले, सल्लाह धुपैले सानो सब हल्लिए तिम्रो रूप।
हे लगाइदिन्छु र म त नि माया मोह, यो हिलोमा जसरी खेल्नु भएको छ त्यसरी नै म माया मोह लाएर पठाइदिन्छु है। हे लगाइदिन्छु म माया र म त नि, निर्जलालाई लैजाने को पनि। सल्लाह धुपैले, सल्लाह धुपैले, सानो निद्रामा बिउजायो तिम्रो रूपैले।
ए यो मौकामा मौका नछुट, सल्लाह गर एउटाले हात उठा। धेरै उठे बर्बादै भयो। सल्लाह गर एउटाले हात उठाऊ।
हे ल है ल है, अब भए त म कोसँग जाने होला त?
ल।
चाहिन, अघि नै बोलिसकेँ। ट्र्याकहरू रेडी छ? फर्स्टमा चाहिँ कुन गीत गाउँदा म? बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले। पछिल्लो समयमा चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो हाम्रो आदरणीय प्रकाश सपुत दाईको शब्द सङ्गीतमा रहेको गीत। ट्र्याक बजाइदिनु है त। पछाडिबाट पनि नाच्नुपर्छ है त सबैजना। ल एक्टिङ गर्नुपर्छ है केटाहरूले पनि। ल सबैजना है। सिरैमा सिन्दुर, कपालमा पोते, धोती र चोली, ढुङ्ग्रो र डोली, सिरैमा सिन्दुर, धोती र चोली, ढुङ्ग्रो र डोली, झमझम हातैको चुराले, झमझम रातैको। अब केटाको पालि। म बाँधिएको हो कि सजिएको हो? बुझिन मैले। ल है। इको कम गरिदिनु है। बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले, ए बुझिन मैले बुझाइदेऊ कसैले। अर्को लाइन पनि छ है। ममताकी खानी संस्कारी र ज्ञानी, मै प्यारी सुन्दरी मैला जगे गर्ने। रमाइलो भइरहेको छ नि है। आयो हो त।
ल यहाँको चाहिँ जुन चाहिँ स्थानीय गाउँ छ मार्गी गाउँ, मार्गी गाउँको आमाहरूले चाहिँ यो धान रोपाई प्रतियोगिता चाहिँ जितेको छ है।
भाइहरू यहाँ आउनुहोस्, अलिअलि यसो बाटो खर्दा नि धागो हुन्छ कि धागोमा नाचन् ल, तपाईँहरू यता पनि आउनु होला। अब यही हामी एकछिन गीत दोहोरी पनि गाउनेछौँ, निर्दलाले पनि गाउनुहुनेछ, हाम्रो काशी बहिनीले पनि गाउनुहुनेछ।
लागि म अनुरोध गर्न चाहन्छु। उहाँ करिब 4-5 वर्षको हुनुहुन्छ। To call them 5 members, that is Harpot, Mr. Harpot, Sophia, Tarzan, Nova. Could you come to take your prize, medal and certificates? यसै गरी हामीले विभिन्न प्रतियोगिता गरेका थियौँ। सामुदायिक घोडे सामुदायिक प्रतियोगिता पनि हामीसँग थियो।
आजको कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि कार्यक्रम रमाइलो नै भयो है। खास गरी चाहिँ ख्याति गायक गायिकाहरूको चाहिँ प्रस्तुति थियो है। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ अब जस्तो कि हाम्रो गुरुङ समुदायमा या फेरि नेपालमा नै लोकदोहोरीको अति नै प्रख्यात गायिका है निर्जला गुरुङजीको चाहिँ प्रस्तुति रहेको थियो। साह्रै नै रमाइलो भएको थियो है। त्यसपछि अर्को एउटा प्रतिभाशाली गायिका समीक्षा अधिकारीजीको पनि आज चाहिँ प्रस्तुति थियो। धेरै नै रमाइलो भयो। अब फर्किने तर्खरमा है म।